येशूको चेतावनी। तब येशूले भिड र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, धार्मिक व्यवस्थाका शिक्षक र फरिसीहरू जो मोशाको आसनमा बस्छन्, उनीहरू नै धर्मशास्त्रका आधिकारिक व्याख्याकारहरू हुन्। त्यसकारण उनीहरूले जे सिकाउँछन् सो पालना गर, तर उनीहरूको अनुकरण नगर, किनकि उनीहरू एउटा कुरा भन्छन् र अर्को कुरा गर्छन्। उनीहरूले धार्मिक रीतिविधिको गाह्रो भारी मानिसहरूका काँधमा राखिदिन्छन्, तर त्यसलाई हलुका पार्न उनीहरूले एउटा औँलाले समेत सहायता गर्दैनन्। उनीहरूले सबै कुरा मानिसहरूलाई देखाउनका निम्ति मात्र गर्छन्। धर्मशास्त्रका पदहरूले भरिएका प्रार्थनाहरूका मुठो उनीहरूका पाखुरामा बाँधिएको हुन्छ र उनीहरूको आफ्ना वस्त्र अनावश्यक लामा लामा झुम्काहरू लगाउँछन्। उनीहरू भोजमा मुख्य स्थानमा बस्न मन पराउँछन् र सभाघरमा उनीहरू प्रमुख आसनमा पाउन चाहन्छन्। उनीहरू बजारमा अरूले आदरपूर्वक अभिवादन गरून् भन्ने चाहन्छन् र मानिसहरूले गुरुज्यू भनी सम्बोधन गरेको मन पराउँछन्। तर तिनीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका एउटै मात्र गुरु हुनुहुन्छ, किनभने तिमीहरूको सबै दाजुभाइ दिदीबहिनी हौ। यस पृथ्वीमा सबैलाई पिता भनी सम्बोधन नगर, किनभने स्वर्गमा हुनुहुने परमेश्वर नै तिमीहरूका आत्मिक पिता हुनुहुन्छ। कसैले तिनीहरूका मालिक नभनोस्, किनभने मालिक एक मात्र छन् र उनी मसिह। तिनीहरू मध्ये जो सबैभन्दा ठूलो छ ऊ तिमीहरूलाई सेवक हुनेछ। तर जसले आफैलाई उज्जवल ठूलो बनाउन खोज्छ उनीहरू होच्याइनेछन्। जसले आफैलाई दोहोर्याउँछन् होच्याउँछन्, जसले आफैलाई होच्याउँछन् तिनीहरू उच्च पारिनेछ। धार्मिक व्यवस्थाका शिक्षक र फरिसीहरू धिक्कार पाखण्डीहरू, किनभने तिमीहरू आफै पनि स्वर्गमा पस्दैनौ र अरूलाई पनि पस्न दिँदैनौ। धिक्कार तिमीहरूलाई धार्मिक व्यवस्थाका शिक्षक र फरिसीहरू कपटीहरू, किनकि तिमीहरूले विधवाका घर निलिहाल्छौ र बहानाका लागि लामा लामा प्रार्थना गर्दछौ। त्यसै कारण तिमीहरू अझ ठूलो दण्ड पाउनेछ। धिक्कार धार्मिक व्यवस्थाका शिक्षक र फरिसीहरू, तिमीहरू एकजनालाई आफ्नो माथमा ल्याउने खोलन नाला र जमिन चढाउँछौ र तिमी पछि त्यसलाई आफू जस्तै दोब्बर नर्कको भागीदार बनाउँछौ। धिक्कार अन्धा अगुवाहरू, तिमीहरू भन्छौ परमेश्वरको मन्दिर छोएर शपथ खानु केही होइन, त्यो शपथ भङ्ग गर्न सकिन्छ, तर मन्दिरको सुन छोएर शपथ खाने व्यक्ति त्यस शपथद्वारा बाँधिन्छ। तिमी अन्ध शपथद्वारा बाँधिन्छ। तिमी अन्ध मूर्खहरू, कुन ठूलो हो, सुन कि सुनलाई पवित्र तुल्याउने मन्दिर? अनि तिमीहरू भन्छौ वेदीलाई छोएर खाएको शपथ भङ्ग गर्नु हुन्छ, तर त्यसमा राखिएको वेदीले छोएर शपथ खाने व्यक्ति त्यस शपथद्वारा बाँधिनेछ। अन्धहरू हो, भेटी ठूलो हो कि त्यसलाई पवित्र तुल्याउने वेदी? वेदीलाई छोएर शपथ खानेले वेदी र त्यसमा राखेको ढोका शपथ खान्छ। त्यसै गरी मन्दिरको शपथ खानेले मन्दिर र त्यसमा बास गर्नुहुने परमेश्वरले शपथ खान्छ। तिमीहरूले स्वर्गको शपथ खायौ भने परमेश्वरको सिंहासन र त्यसमा विराजमान हुनुहुने परमेश्वरको नाउँमा शपथ खाएका हुन्छौ। धार्मिक व्यवस्थाका शिक्षक र फरिसी धिक्कार पाखण्डीहरू, किनभने तिमीहरू पुदिना, सुप र जिराको दशांश दिन होसियार रहन्छौ, तर न्याय, कृपा र विश्वास जस्ता व्यवस्थाका सम्पूर्ण कुराको भने बेवास्ता गर्छौ। अन्धा अगुवाहरू हो, तिमीहरू भुसुनालाई छानेर मिल्काउँछौ, तर ऊँटलाई जानी जानी निल्छौ। धार्मिक व्यवस्थाका शिक्षक फरिसीहरू धिक्कार पाखण्डीहरू, किनभने तिमीहरू आफ्ना कचौरा र थालको बाहिरपट्टि र राम्ररी माझ्दछौ, तर भित्रपट्टि तिमीहरूले लोभ र आशयले भरिएका घिनलाग्दा छौ। अन्ध फरिसीहरू हो, पहिले आफ्ना कचौराको भित्रपट्टि सफा र गर र बाहिरपट्टि पनि सफा हुनेछ। धार्मिक व्यवस्था शिक्षक र फरिसीहरू धिक्कार पाखण्डीहरू, किनभने तिमीहरूले सेतो चुनाले पोतिएको चिहानहरू जस्ता छौ। बाहिर हेर्दा तिमीहरू सुन्दर देखिन्छ, तर भित्री तिमीहरू मुर्दाका हाडहरू र सबै प्रकारका अशुद्ध भरिएका छौ। मानिसका अगाडि तिमीहरू आफूलाई धर्मी देखाउने प्रयत्न गर्छौ र तिमीहरू हृदय कपट र व्यवस्थाहीन कुराले भरिएको छ। धार्मिक व्यवस्थाका शिक्षक र फरिसीहरू धिक्कार पाखण्डीहरू, किनभने तिमीहरू पुर्खाले हत्या गरेका आगमवक्ताहरू चिहान बनाउँछौ। धार्मिक मानिसहरूको स्मारिकाहरू सिँगार्छौ, त्यसपछि भन्छौ, हामी भएका भए कुनै हालतमा पनि आगमवक्ताहरू हत्यामा सहमत हुने थिएनौँ। यसो भनेर तिमीहरू आफै आगमवक्ताका हत्याराका सन्तान हौ भनी पुष्टि गर्छौ। आफ्ना पुर्खाले थालेको काम पुरा गर। हे साँपहरू, धूर्तका सन्तान, तिमीहरू नर्कको दण्डबाट कसरी उम्काउँछौ? यसकारण म सबै तिमीहरूबाट आगमवक्ता, बुद्धिमान मानिस र धार्मिक व्यवस्थाका शिक्षकहरू पठाउनेछु र तिमीहरूले तिमीहरूमध्ये कसैलाई क्रुसमा टाँगेर मार्नेछौ, कसैलाई समाचार कोर्रा लगाउनेछौ र कसैलाई एक सहरदेखि अर्को सहरमा खेद्छौ। यसरी तिमीहरू बहाएका धर्मीहरू सबै रगत तिमीहरूलाई माथि आइपर्ने धर्मी हाबीहरूले रगतदेखि लिएर बेरेक्याका छोरा जकरियाको रगतसम्म तिनीहरूले मन्दिर र वेदीको बीचमा मार्यौ। साँच्चै र तिमीहरूलाई भन्दछु, युगौँ युगदेखि थुपारिएको दण्ड हो पुस्ताको थाप्लोमा आइलाग्नेछ। धन्यवाद। यस वचनबाट चाहिँ स्पष्ट पार्नुभएको छ, हामी धार्मिक शिक्षक हरू चाहिँ तपाईँको ढोङ्गी जस्तो चाहिँ ठुलो मान्छे बन्नुपर्ने, तपाईँको ठुलो चाहिँ आफूलाई मान पाउनुपर्ने जस्ता कुरो घमण्डी नगर्नु चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको धार्मिक गुरु जस्तो विश्वासी जस्तो हुने छैन भन्ने कुरो उल्लेख गर्नुभएको छ। यसमा चाहिँ जो आफू होचिनेछ भोलिको दिनमा ऊ उचालिनेछ भन्ने कुरो यसबाट चाहिँ तपाईँको
उल्लेख।
एक उल्लेख गरिएको छ। यसमा चाहिँ यति भन्दै धन्यवाद।